सबैजनालाई जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आज फेरि यहाँहरूको माझमा वचन लिएर आउन पाएको छु। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। अस्तिको हप्ता हामीले के विषयमा हेरेका थियौँ, के तपाईँहरूलाई याद छ त? अस्तिको हप्ता हामीले के विषयमा हेरेका थियौँ? पावलको जीवनीको बारेमा हामीले हेरेका थियौँ, होइन? पावलको प्रभुलाई नपाउँदाखेरिको जीवन कस्तो थियो र प्रभुलाई पाइसकेपछि उहाँको जीवन कसरी परिवर्तन भयो र हामीले चाहिँ अब के कुरा त्यहाँबाट सिक्न सक्छौँ भन्ने विषयमा हामीले अस्तिको हप्ता हामीले त्यो कुराहरूमा हेरेका थियौँ। आज चाहिँ मैले यहाँहरूको माझमा गलाती 2को 20 पदबाट चाहिँ यहाँहरूको माझमा वचन लिएर आएको छु। र अहिले जुन हामी हेर्न लागिरहेको वचन चाहिँ नयाँ करारमा धेरै पदहरू छन्, होइन, नयाँ करारमा, तर ती सबै पद, सबै वचनहरू मध्येमा चाहिँ एउटा सबैभन्दा शक्तिशाली वचनको पदमा चाहिँ यो एउटा वचन पनि हो। अनि यही पदबाट हुँदै आजको हामी वचनलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, हामी कसैले यो वचनलाई हामी पढ्नेछौँ? म नै पढौँ होला। यहाँ गलाती 2को 20 पदमा यसरी लेखिएको छ, "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।" आमेन। साँच्चीकै यो वचन हामी हेर्दै गर्दाखेरि यो वचन पनि कसले लेख्नु भएको हो भन्दाखेरि प्रेरित पावलले नै लेख्नु भएको हो। अनि उहाँले यो वचनबाट चाहिँ एउटा क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै उहाँले यहाँ बताउनु भएको छ। र अब यहाँबाट हामी केही पदहरू, केही बुँदाहरू हेर्नेछौँ, जसबाट हामीले आजको वचनलाई अगाडि बढाउनेछौँ है त। यहाँ चाहिँ पावलले आफ्नो क्रिस्चियन जीवन कस्तो हुनुपर्छ, क्रिस्चियन जीवन चाहिँ खास के हो भन्ने विषयमा यहाँ उल्लेख गर्नुभएको छ। र साथसाथै उहाँले ख्रीष्टमा पाउनुभएको उहाँको पहिचान, उहाँको परिचय चाहिँ के हो भन्ने कुरा पनि हामीले यो पदमा पाउन सक्छौँ। अब यो पदबाट हामीले सिक्नुपर्ने या फिर थाहा गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् भनेर मैले चारवटा बुँदाहरू यहाँहरूको माझमा लिएर आएको छु। हामी सबैजना अब एकदमै ध्यान दिएर यहाँबाट हामीले के के कुराहरू बुझ्न सक्छौँ, के के कुरा सिक्न सक्छौँ भन्ने कुराहरू अब हामी हेर्न जाँदैछौँ। मैले पहिलो नम्बरमा लिएर आएको छु कि हामी ख्रीष्टसँग क्रुसमा टाँगिनुपर्छ। मैले पहिलो नम्बरमा के लिएर आएको छु? सबैजना भन्नु न। हामी ख्रीष्टसँग क्रुसमा टाँगिनुपर्छ। ख्रीष्टसँग क्रुसमा टाँगिनु भनेको खास अर्थ चाहिँ के हो भन्दाखेरि, तपाईँले प्रभुलाई नपाउँदाखेरिको तपाईँको जीवनलाई सम्पूर्ण रूपमा मारेर अब प्रभुको निम्ति जिउने, यही कुरा नै ख्रीष्टसँग क्रुसमा टाँगिनुपर्छ भन्ने कुरा, यही कुरा हामीलाई बताउँदछ। हामीले प्रभुलाई नपाउँदाखेरिको हाम्रो पुरानो जीवन, हाम्रो पुरानो जीवनशैली, हाम्रो स्वार्थमय स्वभाव, अनि हामी के कस्तो किसिमका थियौँ, हामी पापी स्वभावका जुन किसिमका मान्छे थियौँ नि त प्रभुलाई नपाउँदाखेरि, ती सबै कुरा अब प्रभुलाई पाइसकेपछि हामीले के गर्नुपर्छ? ती सबै कुरालाई मार्नुपर्छ भनेको छ, त्यसलाई त्याग्नुपर्छ। मार्ने भनेको के हो? सम्पूर्ण रूपमा त्यसबाट कुनै पनि हामी त्यो कुरामा प्रभाव पर्नु भएन। तर पनि आजभोलि के भइरहेको छ त हामी विश्वासीहरूको जीवनमा, प्रभुलाई पाइसकेपछि पनि हामी चाहिँ संसारको कुराहरूमा, पुरानो जीवनशैलीमा, पापमय कुराहरू, स्वार्थमय भावनाहरू बोकेर चाहिँ हामी अगाडि हिँडिरहेको हामी भइरहेका पनि हुन सक्छ। अनि यो कुराबाट चाहिँ हामी चाहिँ बच्नु आवश्यकता छ। हामीले चाहिँ हाम्रो पुरानो जीवनशैली, हामीले पुरानो किसिमले जसरी सोच्थ्यौँ, जसरी हामी पापलाई प्रेम गर्थ्यौँ, ती सबै कुरा चाहिँ अब के गर्नुपर्छ त? हामीले ख्रीष्टको क्रुसमा हामीले टाँग्नु पर्दछ। हामी जसै गरी प्रभु येशू ख्रीष्टले हामीलाई बचाउनको निम्ति हामी सबै मानव जातिको, तपाईँ, मेरो, सबै यो पृथ्वीमा भएका सुरुदेखि अन्तिमसम्मका सबै मानिसहरूको पाप पखाल्नको निम्ति, पापबाट हामीलाई उद्धार गर्नको निम्ति आफूलाई बलिदान हुनुभयो र क्रुसमा आफूलाई टाँग्नुभयो र हाम्रा सबै पापहरू त्यो क्रुसमा टाँगिदिनु भयो। त्यसरी नै हामी प्रभुका छोराछोरीले पनि प्रभुले जसरी पापलाई घृणा गर्नुहुन्छ, त्यसरी नै हामीले पनि पापलाई घृणा गर्नुपर्छ। पुरानो जीवनशैली कस्तो थियो भनेर मैले यहाँलाई सोधेँ भने तपाईँहरू आफै कल्पना गर्न सक्नुहुन्छ कि तपाईँले प्रभुलाई नपाउँदाको जीवन कस्तो थियो, कुन किसिमको थियो, तपाईँको जीवनमा कतिको खुसी आनन्द थियो या थिएन, या फिर प्रभुलाई पाइसकेपछि तपाईँको जीवन कति आकाश पतालको फरक छ भने तपाईँ आफैले आफैलाई सोच्नुहोस्। अनि त्यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँले आफ्नो जीवनमा ख्रीष्टसँगै आफूलाई क्रुसमा टाँग्नु भएको छ कि छैन, त्यो कुरा हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। यदि तपाईँको स्वभाव र अहिलेको र प्रभुलाई पाउँदाखेरि, अहिलेको र प्रभुलाई नपाउँदाखेरिको स्वभाव तपाईँले विचार गर्नुभयो भने अहिले पनि त्यस्तै किसिमको स्वभाव छ कि तपाईँको परिवर्तन आएको छ त्यो जीवनशैलीमा? तपाईँको जीवन कुनै पनि किसिमले परिवर्तन भएको छ कि सकारात्मक रूपमा? यी सबै कुराहरूले चाहिँ हामीले के थाहा पाउन सक्छौँ त? हामी चाहिँ ख्रीष्टमा टाँगिएका छौँ कि छैनौँ भन्ने कुरा थाहा पाउन सक्छौँ। र आज हामीलाई पावलले पनि वचनमा के कुरा उत्साह दिइराख्नु भएको छ त? हामी सबैजना चाहिँ क्रुसमा ख्रीष्टसँग चाहिँ टाँगिनुपर्छ भन्ने कुरा पनि हामीले थाहा गरेका छौँ। किनभने यहाँ लेखिएको छ नि, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनेर पनि पावलले भन्नुभएको छ। त्यसरी हामी पनि प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगिनुपर्छ। अब दोस्रो नम्बरमा हामी हेर्न जाँदैछौँ, जहाँ लेखिएको छ ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। ख्रीष्ट चाहिँ कोमा जिउनुहुन्छ त? ममा जिउनुहुन्छ। अब जिउने म होइन, तर मभित्र को बास गर्नुहुन्छ? ख्रीष्ट बास गर्नुहुन्छ। जसै गरी जुन दिनबाट तपाईँले प्रभु येशूलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गर्नुभयो, प्रभुको निम्ति अब म मेरो ज्यान दिन पनि तयार छु भनेर जुन प्रण लिएर तपाईँ अगाडि बढ्नुभयो नि, त्यही दिनबाट नै तपाईँको जीवनमा, तपाईँभित्र चाहिँ पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट चाहिँ बास गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। यो कुरा हामीले सधैँभरि विचार गर्नुपर्छ। अनि हामीलाई उहाँको प्रेम, अनुग्रह र धार्मिकताद्वारा नयाँ जीवन जिउनको निम्ति पनि उहाँले हामीलाई शक्ति दिनुभएको छ। आमेन। अब हामीभित्र चाहिँ को बस्नुहुन्छ त? को? प्रभु येशू बस्नुहुन्छ। अब तपाईँभित्र प्रभु येशू बस्नुहुन्छ भने के तपाईँ खान मन लागेको, जुन खान नहुने कुरा, खान मन लागेको कुरा खानुहुन्छ या हुन्न? खानुहुन्न नि। प्रभुले जो कुरा खान हुन्न भन्नुभएको छ, हामी खाँदैनौँ। जे कुरा गर्नुहुन्न भन्नुभएको छ, हामी गर्दैनौँ। जहाँ नजानु भन्नुभएको छ, हामी त्यो गर्दैनौँ। तर यदि हामीभित्र प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ, हामीभित्र बास गर्नुहुन्छ भन्ने कुरा जुन व्यक्तिले त्यो कुरा बुझेको छैन, त्यो मान्छे चाहिँ के हुनसक्छ त? पाप कुरामा अगाडि बढ्न सक्छ। तर हामीले के बुझ्नुपर्छ त? हामी प्रभुका छोराछोरी हौँ भने चाहिँ हरेक पापमय स्वभावलाई छोडेर हामीभित्र चाहिँ को बस्नुहुन्छ? प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ भनेर हामीले त्यो किसिमले अगाडि बढ्नुपर्छ। र यदि कोहीले तपाईँलाई आएर बिना कारण यत्तिकै थप्पड लगायो भने हामी चाहिँ के गर्छौँ त्यो अवस्थामा? बिना कारण तपाईँलाई कसैले गालामा एक चट्कन लगायो, के गर्नुहुन्छ त्यो बेला तपाईँ? सुर्किन यसो कसेर जानुहुन्छ नि सबैजना यसरी। कसैले गालामा एक चट्कन हान्यो नि, के अरे, हो हो न्यु खोज्या भन्दै हामी यसरी पाखुरा देखाउँदै हामी जान्छौँ। तर वचनले के भन्छ त हामीलाई? एउटा गालामा पड्काउनेलाई अर्को गाला पनि देऊ भनेर वचनले हामीलाई त्यो कुरा सिकाइरहेको छ। तर हामी साँच्चै व्यवहारिक कुरामा यो कुराहरूलाई पालना गर्न चाहिँ हामी के हुन्छौँ? चुकिरहेका हुन्छौँ। कारण किन भन्दाखेरि अब मभित्र चाहिँ को बास गर्नुहुन्छ भन्ने बिर्सिन्छौँ, ख्रीष्ट बास गर्नुहुन्छ भन्ने कुरा बिर्सिन्छौँ र यो मान्छेले चाहिँ मलाई थप्पड हान्यो भनेर त्यो कुरा सम्झन्छौँ र त्यही किसिमले रियाक्सन गरिरहेका हुन्छौँ। तर यदि तपाईँभित्र प्रभु येशू बास गर्नुहुन्छ भने जुन दिनदेखि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, त्यही दिनबाट नै प्रभु तपाईँसँग बास गर्नुभएको छ। अब त कोही व्यक्तिले तपाईँलाई बिना कारण हेपिरहेको छ, बिना कारण तपाईँलाई टर्चर दिइरहेको छ, यी सबै कुरा कसलाई गरिरहेको छ त्यो व्यक्तिले? तपाईँलाई गरेको होइन, किनभने तपाईँ त जुन दिनबाट प्रभुलाई विश्वास गर्नुभयो, तपाईँ त त्यो दिनबाट मरिसक्नु भएको छ। अबको यो जीवन, जुन जीवन तपाईँले अहिले प्रभुलाई पाएर जिउनु भएको छ, यो चाहिँ के जीवन हो? यो नयाँ जीवन हो। र यो नयाँ जीवनमा चाहिँ अब तपाईँ मर्नुभएको छ, तर तपाईँभित्र चाहिँ प्रभु येशू ख्रीष्ट बास गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले त्यो किसिमले अगाडि बढ्नु आवश्यकता छ। आमेन। अब चाहिँ कसैले हामीलाई न्यु खोज्नै आयो बिना काम, कसैले यत्तिकै हुन्छ नि, कहिले कहिले यत्तिकै मान्छे न्यु खोजिरहेका हुन्छन्। अब त्यो समयमा हाम्रो रियाक्सन कस्तो हुनुपर्छ त? हामी शान्तमा हुनुपर्छ। किन प्रभुले हामीलाई शान्तिमा बस्नलाई नै हामीलाई त्यो कुरामा प्रेरणा दिनुभएको छ। आमेन। अब यसको मतलब चाहिँ फेरि ए अन्याय गर्यो भने पुरै सहनु पर्ने रहेछ भन्ने कुरा पनि बुझ्नुहुन्छ। कति ठाउँमा चाहिँ हामी बोल्नु पनि पर्ने हुनसक्छ, तर वचनले चाहिँ हामीलाई के भन्छ त? हामीलाई चाहिँ नम्र हृदयका छोराछोरी हौ भनेर पनि हामीलाई सिकाएको छ। यसकारण अब मभित्र को बास गर्नुहुन्छ? प्रभु बास गर्नुहुन्छ। अब प्रभु बास गर्नुहुन्छ भन्ने हरेक मान्छेले जे गरोस् न, तपाईँलाई प्रेम, वास्ता, घृणा जे गरे पनि अब कसलाई गर्ने भयो त्यो सबै कुरा? त्यो चाहिँ सबै प्रभु येशू ख्रीष्टलाई नै गर्ने भयो है। अनि तपाईँको बदला चाहिँ कसले लिन्छु भन्नुभएको छ? प्रभु येशू ख्रीष्टले नै लिन्छु भन्नुभएको छ। अनि यो कुरा पनि हामीले बुझ्नु आवश्यकता छ। र तपाईँभित्र प्रभु बास गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई लापरवाही रूपमा पनि जिउन मिल्दैन। आमेन। हामीले चाहिँ प्रभुको वचन अनुसार जीवन जिउनु पर्दछ। अब हामी अर्को कुरा हेर्न जाँदैछौँ। अर्को तेस्रो नम्बरमा हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ विश्वासद्वारा हामी विश्वासी जिउनुपर्छ, विश्वासद्वारा जिउनुपर्छ। आमेन।
क्रिस्चियन जीवन आफ्नो प्रयासको बारेमा होइन, तपाईँको प्रयास तपाईँले गर्न सक्ने कुराबाट होइन, तर ख्रीष्टमा हाम्रो विश्वासको बारेमा हो भनेर प्रेरित पावलले यहाँ जोड दिएको कुरा पनि हामी देख्न सक्छौँ है। यहाँ के भनेको छ? जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु भनेर यहाँ लेखिएको छ। अनि अर्को कुरा हामी के पनि बुझ्नुपर्छ भन्दाखेरि हरेक विश्वासी उहाँमा निर्भर रहनुपर्छ। उहाँको प्रतिज्ञा, उहाँको निर्देशन र उहाँले प्रावधान गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वासीले भरोसा गर्नु आवश्यकता छ। कि त हाम्रो परमेश्वर झुटो हुनु पर्यो, होइन भने उहाँले हाम्रो निम्ति कति धेरै प्रतिज्ञाहरू गर्नुभएको छ है। उहाँमा हामी विश्वासीले चाहिँ सम्पूर्ण रूपमा भरोसा गर्नुपर्छ, सबै रूपमा क्या, सबै सबै कुरामा। तर हामी विश्वासी के गरिरहेका हुन्छौँ? हाम्रो ज्ञान बुद्धि विवेकमा भरोसा गर्छौँ, हाम्रो धन सम्पत्तिमा भरोसा गरिरहेका हुन्छौँ, होइन? हामीले गर्ने कामहरूमा हामीले भरोसा गरिरहेका हुन्छौँ। तर परमेश्वर के चाहनुहुन्छ? सम्पूर्ण रूपले चाहिँ तपाईँको भरोसा चाहिँ कसमा हुनुपर्छ त? परमेश्वरमा हुनुपर्छ। र उहाँको प्रतिज्ञाहरूमा पनि तपाईँले ध्यान दिनुपर्छ। उहाँले तपाईँको निम्ति कति थोक गर्छु भनेर निराश नहो, नआत्तिओ, ढाडस गर, मैले संसारलाई जितेको छु भनेर कति धेरै प्रतिज्ञाहरू परमेश्वरले आफ्नो वचनमा दिनुभएको छ। त्यो कुरामा हामी विश्वास गर्नुपर्छ। अनि उहाँको निर्देशनमा पनि हामीले विश्वास गर्नुपर्छ र उहाँ चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्छ। तर हामी के गर्छौँ? हाम्रो यो नाङ्गो आँखाले देखिने कुरा मात्र हामी विश्वास गर्छौँ। हाम्रो यो दिमागले जतिसम्म बुझ्न समझ गर्नुलाई त्यो के भन्छ, बुझ्ने सक्ने जुन क्षमता छ नि, हाम्रो दिमागले जुन जतिसम्म बुझ्छौँ त्यति कुरालाई मात्र हामी त्यो कुरामा मात्र भरोसा गर्छौँ। तर हाम्रो प्रभुको निम्ति कुनै कुरा पनि असम्भव छ त?
होइन।
के हो, म मात्र बोलिरहेको छु कि क्या हो? तपाईँहरू ध्यान दिनुभएको छैन हो? कुनै कुरा पनि असम्भव छ हाम्रो प्रभुको निम्ति? छैन।
छैन।
हेर्दाखेरि के देखिन्छ? असम्भव देखिन्छ। यो हुनै नसक्ने कुरा देख्न सक्छौँ हामीले हाम्रो शारीरिक आँखाबाट हेर्ने हो भने। तर प्रभुले तपाईँको निम्ति कसरी तपाईँलाई उद्धार गर्दै हुनुहुन्छ, तपाईँलाई कसरी प्रभुले आशिष दिँदै हुनुहुन्छ भन्ने कुरा हामी त्यो कुरा चाहिँ कल्पना गरेर पनि भ्याउन सक्दैनौँ। अनि हाम्रो निम्ति असम्भव होला, तर हाम्रो प्रभुको निम्ति चाहिँ सब कुरा सम्भव छ। आमेन। र हामी चाहिँ कसमा विश्वास गर्नुपर्छ त? प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, उहाँमा भरोसा गर्नुपर्छ र उहाँको प्रतिज्ञा, निर्देशन, प्रावधान उहाँले जुटाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी भर पर्नुपर्छ। अनि हामीले के कुरा पनि बुझ्नुपर्छ भन्दाखेरि ख्रीष्टसँगको हाम्रो यात्रा वा हाम्रो हिँडाइ चाहिँ विश्वासद्वारा टिक्छ, विश्वासद्वारा टिक्छ, हाम्रो आफ्नै बल वा उपलब्धिहरूद्वारा चाहिँ होइन। प्रभुसँगको तपाईँको जुन सम्बन्ध छ, जुन हिँडाइ छ, त्यो कुरा चाहिँ केमा मात्र टिक्छ भन्दाखेरि तपाईँको विश्वास, प्रभुमा तपाईँको कतिको विश्वास छ, कतिको भरोसा गर्नुहुन्छ, यो कुरामा मात्र भर पर्दछ। यसकारण हामी विश्वासीहरू किन विश्वासी भनेको भन्दा हामी विश्वास गर्छौँ। कसमा? हाम्रो जिउँदो परमेश्वरमा। के के कुन कुराको निम्ति विश्वास गर्छौँ? हरेक कुराको निम्ति हामी परमेश्वरमा विश्वास गर्छौँ। उहाँले जुटाउनुहुन्छ, उहाँले हरेक कुरा हाम्रो निम्ति असर गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। यसकारण हामी विश्वासीहरू निराश हुनुपर्ने, अत्तालिनुपर्ने केही कारण पनि छैन र त्यो निराश हुनु पनि पर्ने आवश्यकता छैन। आमेन। हाम्रो प्रभु चाहिँ छुटकारा दिनुहुने प्रभु हुनुहुन्छ। र 4 नम्बरमा मैले लिएर आएको छु, अब अन्तिम अन्तिममा लिएर आइसकेको छु। हामीले यो चाहिँ एकदमै महत्त्वपूर्ण भएर मैले अन्तिममा नै लिएर आएको छु। अनि यहाँ पनि वचनको पदमा हेऱ्यौँ भने पनि अन्तिममा नै लेख्नु भएको छ पावलले। यहाँ मैले लिएर आएको छु कि परमेश्वरको प्रेम र बलिदानलाई हामीले भुल्नु हुँदैन भन्ने कुरा पनि हामीले बुझ्न आवश्यकता छ। यहाँ के लेखिएको छ? त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। कसले कसलाई प्रेम गर्नुभयो?
परमेश्वरले हामीलाई।
हो, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति कसलाई अर्पण गर्नुभयो? आफैलाई नै अर्पण गर्नुभयो। तपाईँहरूलाई लाग्छ तपाईँहरू यो सबै प्रेम पाउनको योग्यको छु जस्तो लाग्छ कि लाग्दैन? मतलब यो मैले उहाँले गर्नै पर्थ्यो, यो त मैले चाहेको, यो त मेरो निम्ति हो, उहाँले गर्नै पर्थ्यो, उहाँको आफ्नो प्राण आहुति दिनै पर्थ्यो भन्ने तपाईँलाई लाग्छ कि म अयोग्य छँदा छँदै पनि प्रभुले मलाई यति धेरै प्रेम गर्नुभयो लाग्छ? के लाग्छ तपाईँहरूलाई? के लाग्छ?
अयोग्य छँदा
अयोग्य छँदा छँदै प्रभुले हामीलाई प्रेम गर्नुभयो। प्रभुले कसरी प्रेम गर्नुभयो? कसरी प्रेम गर्नुभयो?
आफैलाई क्रुसमा
आफैलाई अर्पण गरेर, आफैलाई अर्पण गरेर।
बलिदान।
अनि हामीले त्यत्रो प्रभुले आफैलाई नै त्यो प्राण त्यो पुरै दिनको निम्ति, उहाँको प्राण हाम्रो निम्ति नै सुम्पनको निम्ति हामीले चाहिँ के गरेका छौँ र? अनि प्रभुले त्यत्रो विधि गर्नुभएको।
हामीले त केही गरेको
केही गरेका छैन, होइन? हामीले केही गरेकै छैन। हामी खास भन्यो भने परमेश्वरको प्रेम पाउने योग्यता त छँदै छैन। हामीले हाम्रो जीवनलाई हेऱ्यौँ भने हामी जस्तो पापी, हामी जस्तो स्वार्थी, हामी जस्तो खत्तम हुन्छ नि मानिस कोही पनि छैन होला सायद। तर पनि प्रभुले हामीलाई बचाउनको निम्ति आफैलाई त्यो क्रुसको त्यो चोट सहेर, कोर्रै कोर्राको चोट सहेर, त्यो रगत बगाएर कलवरीको डाँडामा जसरी आफैलाई आफ्नो प्राण आहुति दिनुभयो हामी सबैको निम्ति। अनि साँच्चै त्यो किसिमको प्रेम चाहिँ प्रभुले किन गर्नुभयो भनेर के तपाईँहरूले आफूलाई कहिले प्रश्न गर्नुभएको छ? किन गर्नुभएको त्यत्रो प्रेम? के को लागि प्रेम गर्नुभएको आखिर प्रभुले किन गर्नुभएको? तपाईँले कहिले कहिले सोध्नु भएको छ प्रभुसँग? तपाईँले आफ्नो पर्सनल प्रभुसँग समय बिताउँदै गर्दा तपाईँले कहिले कल्पना गर्नुभएको छ कि प्रभुले यत्रो विधि प्रेम चाहिँ हामीलाई किन गर्नुभएको त? मलाई किन गर्नुभएको यत्रो प्रेम? म त अयोग्य थिएँ नि त, म त पापमा गिरेको थिएँ, तर पनि प्रभुले यत्रो विधि आफैलाई अर्पण दिनुपर्ने कारण चाहिँ के थियो त? त्यो कहिले कहिले तपाईँहरूले आफै कल्पना गर्नुहोस्। किनभने प्रभुको निम्ति त्यो कुरा सबै त्यो चोट सहने कुरा, यो उहाँले जुन किसिमले प्रभुले हाम्रो निम्ति आफू बलिदान हुनुभएको छ नि, त्यो कुरा कसैले पनि गर्नु सक्दैन। रातभरि पिटाइ खाएको छ, चोटै चोट, कोर्राको चोटै चोट भएको छ, घाउ नभएको एउटा ठाउँ पनि छैन, रगत नबगेको एउटा ठाउँ पनि छैन। कुटाइ खाएर लखतरान भएर बसेको बेला अब बिहान उठेपछि के हुन्छ त? क्रुस बोकेर, क्रुस फेरि कम भारीको थियो त्यो क्रुस, हामीलाई एउटा कराई बोकेर लिएर हिँड्नलाई त कति गर्नुपर्छ है। चर्चको कराई छ नि त्यो ठुलो कराई, त्यो एकजनाले बोक्न सकिँदैन, त्यहाँ दुई तिनजना मान्छे चाहिन्छ है दाइ त्यो कराई बोक्नको निम्ति। तर प्रभुले त त्योभन्दा पनि कति ठुलो ठुलो क्रुस बोकेर बोकेर फेरि हिँड्नु परेको छ। फेरि कम हिँड्नु परेको, फेरि त्यो डाँडामा भनेपछि कहाँ हो त? त्यो उकालो त डाँडामा हो नि त। त्यो डाँडामा जाँदाखेरि मान्छेको सास के हुन्छ? नर्मल मान्छेलाई हिँड्दाखेरि के हुन्छ? सास फुल्लेर एकदम एकदम गाह्रो हुन्छ। मलाई सोध्नु छ अझ होइन, हिँड्न डाँडा उकालोतिर हिँड्ने बानी छैन भने एकदमै गाह्रो हुन्छ, त्यो मुटै फुट्ला जस्तो हुन्छ। प्रभुले त त्यत्रो चोट खाएर त्यत्रो रगत बगेको छ, क्रुस बोकेर हिँड्नु भएको छ, हिँड्नु भएको छ। कल्पना गर्नुहोस्, त्यो सबै तपाईँ र मेरो निम्ति हो है। त्यो गर्नुभएको तपाईँ र मेरो निम्ति नै हो। अनि उहाँ जानुभएको छ, पानी दिने मान्छे छैन, कसैले सहायता गर्ने मान्छे छैन। अब हुँदा हुँदा माथि क्रुसमा त्यहाँ कलवरीको डाँडामा त बल्ल बल्ल पुग्नुभयो। त्यहाँ पुगेपछि अब त्यहाँ काँटी ठोक्ने बेला कत्रो कत्रो मोटो, सायद यो तिनवटा औँलाको त्यो कम्बाइन गरेर यत्रो यत्रो मोटो मोटो काँटीहरूले प्रभुको हात खुट्टा छेडेको छ, त्यत्रो रगत बगाउनु भएको छ। अनि त्यो सबै कसको निम्ति त? त्यो तपाईँ र मेरो निम्ति नै हो नि त, होइन र? हामीलाई छुटकारा दिन, पापबाट मुक्ति दिनलाई त्यो सबै प्रभुले गर्नुभएको कसको निम्ति? तपाईँ र मेरो निम्ति नै हो। तर हामीले चाहिँ प्रभुको निम्ति के गरिरहेका छौँ त? एउटा प्रार्थनामा समय पनि बिताउन अल्छी गर्छौँ, बाइबल पढ्नु पनि अल्छी गर्छौँ, सङ्गति जान पनि अल्छी गर्छौँ। अनि यो गर्दै गर्दा प्रभुलाई कति खुसी लागिरहेको होला कि कति दुःख पीडा भइरहेको होला त? कति पीडा भइरहेको होला नि त है। अनि यो कुरा चाहिँ हामी विश्वासीले चाहिँ कहिले पनि बिर्सनुहुन्न कि प्रभुले जुन किसिमको प्रेम त्यो कलवरीको डाँडामा देखाउनु भएको छ, त्यो चर्को घाम दिउँसोको 2-3 बजे कति गाह्रो भएको होला त्यो घाममा, मरुभूमि जस्तो, इजरायल पनि एक किसिमको मरुभूमि जस्तै ठाउँ त हो, त्यो घाममा कति गाह्रो भएको होला। अनि त्यो सबै कुरा चाहिँ प्रभुले हाम्रो निम्ति गर्नुपर्ने। अनि हामीले चाहिँ प्रभुको निम्ति एउटा आज्ञाकारी छोराछोरी भएर जिउन पनि नहुने, किन त्यति साह्रो हामी विश्वासी चाहिँ किन त्यस्तो भइरहेका छौँ? हो, यो कुराबाट चाहिँ हामी परिवर्तन हुनुपर्छ। यदि हामी त्यो किसिमका छौँ भने हामी परिवर्तन हुनुपर्छ। अनि प्रभुलाई मनपर्दो चाहिँ हामी हुनुपर्छ। र एउटा विश्वासी हो भने त्यो विश्वासीले कहिले पनि बिर्सनुहुन्न परमेश्वरको प्रेम र उहाँको बलिदानलाई कहिले पनि भुल्नु हुँदैन। र जसरी प्रभुले क्रुसमा उहाँको प्रेम देखाउनु भयो, त्यसरी नै हामी प्रभुका छोराछोरीले पनि एक अर्काप्रति त्यही किसिमको प्रेम हामीले दर्शाउनु पर्दछ। आज हाम्रो छिमेकीलाई प्रभुले गर्नुभएको जस्तो प्रेम, हाम्रो आफन्त, हाम्रो छरछिमेक, हाम्रो जति पनि हामी जीवनमा जति पनि हाम्रो जीवनमा जति पनि मान्छेहरू ठोकिन आउँछन्, जति पनि मान्छेहरू हाम्रो सम्पर्कमा आउँछन्, ती व्यक्तिहरूलाई के हामीले परमेश्वरले गर्नुभएको जस्तै प्रेम गरेका छौँ कि अझै पनि कोही कोही व्यक्तिहरूको विषयमा मनमा हामी अझै पनि तितोपन बोकेर निराश भएर बसिरहेका छौँ त, क्षमा दिन नसकेर बसिरहेका छौँ त?
त्यो कुरा आज म तपाईँहरूलाई चुनौतीको रूपमा राख्न चाहन्छु कि तपाईँले अरूलाई आफैलाई झैँ प्रेम गर्नुभएको छ कि अरूलाई प्रभुले जस्तो प्रेम गर्नुभयो त्यस्तै किसिमको निस्वार्थ प्रेम गर्नुभएको छ कि अझै पनि मनमा कोही कोही व्यक्तिप्रति तपाईँहरू तितोपन बोकेर निराश भएर बस्नुभएको छ? यो कुरा म तपाईँहरूकै माझमा राख्न चाहन्छु। र यदि अझै पनि मनमा तितोपन राख्नुभएको छ भने त्यो तितोपनलाई हटाएर प्रभुले जस्तो निस्वार्थ प्रेम आज हामीलाई, तपाईँ र मलाई गर्नुभयो, त्यही किसिमको प्रेम चाहिँ हामीले एकअर्कालाई गर्नु, बाँड्नुपर्ने आवश्यकता छ। हामीले एकअर्कालाई प्रेम कसरी देखाउन सक्छौँ भन्दाखेरि वास्ता गरेर, उहाँको निम्ति प्रार्थना गरेर, आर्थिक रूपमा हुनसक्छ भने सहयोग गरेर, होइन, विभिन्न रूपले हामीले उहाँलाई प्रेम दर्शाउन सक्छौँ एकअर्कालाई। आमेन। हुन्छ, आज हामीले वचनबाट धेरै कुराहरू सिकेका छौँ र एउटा विश्वासीले यति कुरा मात्र बुझेर आफ्नो जीवनमा अगाडि बढ्ने हो भने त्यो मान्छे कहिले पनि निराश हुन पाउँदैन, निराश हुन सक्दैन अनि उसको जीवन चाहिँ साँच्चीकै नै परिवर्तन हुँदछ। यदि साँच्चै यो वचनलाई मनन गरेर यो वचनले भनेअनुसारले हिँड्ने हो भने। हुन त हरेक हप्ता म आउँछु, यहाँहरूको माझमा वचन बाँडिरहेको हुन्छु, तर मैले बाँडिरहेको कुरा चाहिँ यत्तिकै खेर नजाओस्, तपाईँहरूको जीवनमा त्यो वचनले केही न केही काम गरोस् है। आज हामीले गलाती 2:20बाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौँ कि हामीले ख्रीष्टसँग क्रुसमा हामी टाँगिनुपर्छ अनि अब चाहिँ ख्रीष्ट चाहिँ म भित्र बास गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुपर्छ र विश्वासद्वारा नै हामी जिउनुपर्छ र परमेश्वरको प्रेम र बलिदानलाई हामीले कहिले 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 पनि भुल्नु हुँदैन भन्ने कुरा पनि हामीले आजको यो वचनबाट देख्न सक्छौँ। हुन्छ, आज हामीले यो कुराहरू सिकेका छौँ र आगामी दिनहरूमा यो कुराहरूलाई हामी मनन गर्दै हामी अगाडि जीवनमा जिउनेछौँ, प्रभुलाई मनपर्दो छोराछोरी हुनेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।